रवि लामिछाने छुट्ने व्यापक चर्चाकै बीचमा उहाँको भावनात्मक भाउजू पनि हुनुहुन्छ बिनु कोइराला। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
यति बेला हजुरको देवर छुट्ने व्यापक चर्चा छ।
हजुर,
केही समय अगाडि निकिता पौडेलजीले पूजा पनि लगाउनु भयो। अघिल्लोचोटि पोखरामा तपाईँको पूजाले छुट्नुभयो, अहिले निकिताजीको पूजाले छुट्दै हुनुहुन्छ।
त्यो भन्दा नि एउटा धर्म भने आस्था हो हैन। आस्था भगवान भन्दा ठुलो कोही पनि छैन। हामीलाई अनुशासन सिकाउने नै भगवान हो। त्यसैले गर्दा पूजा आजाले छुट्ने भन्दा पनि नखाएको विष लाग्दैन, त्यही भएरै छुट्न लाग्नु भयो।
अब अहिले एउटा तपाईँहरूलाई आरोप लाग्ने गरेको छ, पछिल्लो समय अदालतले नमागेको धरौटी रवि लामिछानेले तिर्यो भन्ने खालको चर्चा पनि छ। साँच्चीकै नमागेको धरौटी तिरेर चाहिँ समाजमा अर्को भ्रम छरिराख्नु भएको हो कि निक्लिने तयारी चाहिँ हो यो?
एकदम नै बौला कुकुरले टोक्या छ र नभएको पैसा कहाँबाट चोरेर लिएर आएर धरौटी तिरेको हो र? यो गलत प्रश्न तपाईँले उठाउँदै हुनुहुन्छ। पैसा धरौटी उहाँहरूले नमागिकन हामीलाई बौला कुकुरले टोक्या छ? पैसा हामी जनताको पैसा लुटेर आएको हो, कसैको घुस खाएको पैसा छ र हामीसँग फोकटमा धरौटी बुझाउनलाई उहाँहरूले तोक्नु भयो, त्यही भएर बाध्य भएर बुझाउनु परेको।
तर अदालतले माग्दै मागेको छैन भनिरहेका छन् त।
नमागेको भए अस्ति अस्ति 5वटा सहकारीमा कसरी धरौटी मागेर करोडका करोड लिनुभयो? उहाँहरूकै पार्टीका नेताहरूले चाहिँ सहकारी ठग्दा 10 लाख 10 लाखमा भयो, तर रवि लामिछानेले करोडौँको धरौटी तोक्नु भएको छ, कसरी छैन भनेर भन्न सकिन्छ?
होइन, रासपासँग कहाँबाट पैसा आयो? करोडको करोड धरौटी तिरेको तिरेकै छ।
रासोपासमा पैसा करोड करोड आएको होइन, नेपाली जनताले माया गरेर दिएको पैसा हो र रवि लामिछानेले बैङ्कबाट लोन लिएर तिरेको पैसा धरौटी पैसा हो, आफूसँग भएको पैसा होइन। रवि लामिछाने 2 वर्ष अगाडि आएको पार्टीले जम्मा 4 महिना सरकारमा बसेको छ, घुस खाएको छ र घुस खानेहरूले पो धरौटी तिर्छन् त बेसकन।
भनेपछि अहिले धरौटी तिर्ने चाहिँ को हुन् त? ब्याङ्क ग्यारेन्टी त बसिदिए, त्यो ब्याङ्कलाई पनि तिर्नुपर्ने होला, भोलि आय स्रोत पनि त होला रासपाको।
हजुर, त्यो त पक्कै पर्छ। नेपाली जनताले उहाँलाई साथ सपोर्ट दिएको छ, देख्नु भएन चितवनमा हरेकले लाल पूर्जा लिएर पैसा पैसा हातमा लिएर रवि लामिछानेलाई छुटाउनलाई भनेर धरौटी राख्छु भनेर आउनु भएको थियो। त्यसकै बावजुद हो यो अहिले पैसा निकालेको।
भनेपछि छुट्नुहुन्छ त अब?
अवश्य छुट्नुहुन्छ, नखाएको विष लाग्दैन। त्यसैले गर्दा नि बाध्य भएर अब सरकारले नि घुँडा टेकेर निकाल्नु पर्ने अवस्था आउँछ।
कतिपयले चुनाव अगाडि, उपनिर्वाचन अगाडि, कतिपयले दसैँमा चाहिँ रवि लामिछाने छुट्छन् पनि भनिरहेका छन्। ठ्याक्कै छुट्नु चाहिँ कहिले हुन्छ?
छिट्टै नै छुट्नुहुन्छ, दसैँ कुर्न नि पर्दैन, किनभने अब उहाँको सुनवाईको पालो आइसकेको छ, त्यसैले गर्दा छिट्टै छुट्नुहुन्छ।
भनेपछि उपनिर्वाचनभन्दा अगाडि नै राजसभाको लागि एउटा उत्साह।
त्यो त छुट्नै पर्यो नि, 22 सिट थियो 23 सिट ल्याउनु पर्छ उहाँहरूले नि। अब रासोपाले अस्ति देख्नु भएन कहाँ एमाले माओवादी र काङ्ग्रेसलाई नै हराएर बहुमतले गरेर जितेर आउनुभयो एकजनाले, देख्नुभयो होला। त्यो बाहेक पनि अब रवि लामिछानेलाई थुन्यो भने रासोपामय देश हुन्छ भन्ने उहाँहरू डराइसक्नुभयो। उहाँहरूले त्यो बुझ्नुभयो र अहिले रवि लामिछानेलाई झिक्दियो भने कतै गएर हामीले रूपन्देहीमा हामी जित्न पाउँछौँ कि भन्ने उहाँहरूको आङ्कलनले गर्दा रविलाई छुटाउने पनि कोसिस भइरहेछ।
यसमा विशेष गरी लागि परेको चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई देखिएको छ। उहाँको पटक पटक रवि लामिछानेलाई भेट्नु, उहाँले पनि हस्ताक्षर गर्नलाई चाहिँ के बुझ्न सकिन्छ? कतै बाबुराम भट्टराईकै नेतृत्वमा त रवि लामिछाने छुट्दै छैन?
बाबुराम भट्टराईजीले निकालेर निकाल्ने भए नि उहिले निकालिसक्नुहुन्थ्यो। उहाँले गल्ती नै नगरेको भएर पुष्टि गर्न नसकेर उहाँ निस्किनु खोज्नु भयो, कसैको दया मायाबाट पक्कै पनि निस्किनु खोज्नु भएन।
पटक पटक उहाँको उपस्थिति किन भइरहेछ रवि लामिछानेसँग भेटघाट?
त्यो त कस्तो हुन्छ भने यता नि भएन उता नि भएन, अब रासोपाबाट नै उहाँ पनि उठ्ने चहल पहलको लागि होला सायद। त्योभन्दा पनि रूपन्देही गएर भेट्नु, हस्ताक्षर कार्यक्रममा जानु, उहाँले सहयोग गर्नको पनि खोज्या हुन्छ, किनभने नेपाललाई जसले माया गर्छ त्यही मान्छेलाई सहयोग गर्नुपर्छ। बाबुरामजी भट्टराईजीको पालामा जुन प्रधानमन्त्री भएको बेलामा गरेको प्रगति जस्तो अहिले कुनै प्रधानमन्त्रीले गरेर देख्नु भएको छ? हेर्नुहोस्, एउटा एम्बुलेन्स, एउटा दमकल छिर्ने बाटो थिएन, अहिले बाबुराम भट्टराईले त्यो त सुविधा दिनुभयो नि त। राम्रो कामलाई हामीले समर्थन गर्न सिक्नुपर्छ, नराम्रोलाई मात्रै खबरदारी गर्ने हो।
भनेपछि विकास र देशको लागि चाहिँ रासपा र बाबुराम भट्टराई एकै हुन्।
गर्नुपर्छ, हुनु पनि पर्छ। उहाँहरू मात्रै होइन, म त के भन्छु, हर्कजी, बालेनजी, गोपीजी, ज्ञानेन्द्री सब नेपालको लागि माया गर्ने हो भने एकजुट भएर आउनुहोस् र देश नै तपाईँहरूको अगाडि चल्दोस्।
अहिले रवि लामिछानेको पार्टीले सदनमा उठाएका कुराहरू निकै लोकप्रिय रहेका छन्।
हजुर,
विशेष गरी एमाले, काङ्ग्रेस, माओवादी अर्थात् पुरानो पार्टीलाई धारे हात लगाएर रासपा अगाडि बढिरहेको भन्ने पनि देखिन्छ, त्यो प्रश्न पनि छ।
रासपाले अरू कुनै विषय नपाएर पुरानै दललाई कराएपछि हामी जनताको मन जित्छौँ भन्ने मनसायका साथ कराइरहेका छन्।
एकदम नै गलत। धारे हात त उहाँहरूले लाउनु भयो र त प्रतिशोध साटेर रवि लामिछानेलाई लगेर जेल हाल्नु भएको छ नि, प्रमाणित गर्न सक्नु भएको छैन, सहकारी पीडितले पैसा दिन सक्नु भएको छैन र धारे हात त उहाँहरूले लाएन। जब सरकारमा बस्ने धारे हात लगाइरहेछ, उहाँहरूलाई गाली गरेर स्याम्पाती लिनै पर्दैन। नेपाली जनताले सबै थाहा पाइसकेका छन्, बुझिसकेका छन् को नेता, कुन नेता, कुन पार्टी ठिक छ भनेर। त्यसैले गर्दा धारे हात लाएर स्याम्पाती लिन खोजेको पक्कै पनि होइन।
अब सहकारीको पैसा खाएको पनि छैन भनिरहेका छन्, फेरि सहकारीको बापत लगाइएको त्यो पैसा म तिर्छु पनि भनेर रासपा लागि परिरहेका छन्।
हजुर,
घुमौरो शैलीमा कतै म दोषी हो है, म चोर हुँ भन्ने त स्वीकारेको होइन रासपाले।
एकदम नै गलत कुरा गर्दै हुनुहुन्छ। रासोपाले जुन दुःख पाएको सहकारी पीडित ठगेर अहिले कुन देशमा गएर बसिरहेछ। जीबी राई भन्ने मान्छे किन ल्याउन सकेन सरकारले? आफ्नै सरकार हुँदा हुँदै जीबी राई किन लुकाइरहेछ त? जीबी राई लिएर आउन, छरपष्ट त सबै हुन्छ। आफ्नो प्रधानमन्त्री मन्त्री सबै हल्लिन्छ भनेर उहाँहरू डराइरहनु भएको छ, जीबी राईले ल्याउन सक्नु भएको छैन। र अर्को कुरा, यदि खाएको जब कोही नेपाली नागरिक उपचार गर्न नपाएर छटपटाएर सहकारी पीडित भएको छ भने त्यो व्यक्तिलाई उत्थानको लागि भनेर रासोपाले तिर्छु भनेको फोकडमा पैसा बाँड्ने रासोपासँग पैसा छैन।
जीबी राईको बारे त रासपाले सरकार चलाउँदाखेरि आफैले पनि त लोकेसन पत्ता लगाएको हो, त्यति बेला रासपाले पनि त ल्याउन नसकेको हो नि, अरूलाई मात्रै भन्न।
त्यसमा त बाधा र अर्चन सरकारीमा उहाँको मात्रै एक दलको एकमुष्टको सरकार थिएन, उहाँलाई रोकेको पनि त हुनसक्छ नि। हामी एक कुरो मात्रै नसुनाउ न। जब जीबी राई मैले लोकेसन ट्याग गरिसकेको छु भनेपछि झिक्नुपर्छ भनेर हरेक दलले साथ दिए आज आउँथ्यो होला नि त। रवि लामिछानेको जम्मा 4वटा कि 5वटा मन्त्री पद मात्रै थियो, उहाँले कसरी गर्न सक्नुहुन्छ त?
त्यो हरेक दलको आकाङ्क्षा राख्ने हो भने रवि लामिछानेले भर्खरै मात्र रूपन्देहीमा गर्मी अत्यधिक बढ्यो भनेर पङ्खा वितरण अन्य त्यहाँ रहेका कैदीहरूलाई गर्नुभएको रहेछ।
हजुर,
त्यो सामान्य काम चाहिँ आफूले गर्न सक्ने, तर आफू सरकारमा हुँदाखेरि जीबी राई चाहिँ निकाल्न नसक्ने, जेलभित्र पङ्खा बाँड्नेले
आफू गृहमन्त्री हुँदा भन्दा पनि त्योभन्दा माथि नै दुई तह छ नि त, त्यसले गाह्रो पार्न सक्छ नि। र अर्को कुरा हेर्नुहोस्, त्यो एउटा उपलब्धि काम हो। आफू रूपन्देहीमा कति गर्मी हुँदो रहेछ भन्ने कुरा उहाँले महसुस गर्नुभयो। रूपन्देहीको जनता त त्यस्तो गर्मीमा बस्न सक्छन् भने म किन सक्दिनँ भनेर रूपन्देहीको जनतालाई माया प्रेम दर्शाउन उहाँ जेलको सुविधा लिएर पङ्खा पनि नलिई बस्नु भएको छ भनेपछि उहाँको त्याग हेर्नुहोस् न। त्यही भएर त नेपाली जनताले माया गरे र हस्ताक्षर अहिले पचासौँ लाख पुगिरहेछ र सरकारमा बस्ने काम्न थालिरहेछन् हस्ताक्षर जाबोबाट।
हिरासतभित्रै बसेर रवि लामिछानेले पङ्खा बाँडेर अर्को समाजसेवा त गर्न लागेका होइन।
पङ्खा बाँड्नु भने यो सानो सरकारमा बस्नेले चाहिँ त्यति एउटा सुविधा दिन सकेका थिएन। रवि लामिछानेले त्यति दिनु भने एउटा ठुलो कार्य होइन। जेलमा बस्ने कैदी र कैदी नै हो भनेर उहाँहरूले एउटा पङ्खाको व्यवस्था गर्न नसक्ने भनेपछि त उहाँहरू कतिसम्म त आफूलाई चाहिँ गर्मी हुने, आफूलाई एसी भएको 5 करोडको घर, 5 करोडको गाडी, सुविधा सम्पन्न, यता र उता बडीगार्ड राखेर हिँड्न पर्ने, तर जनताको लागि बडीगार्ड राख्ने कोसिस गर्नु एउटा पङ्खा दिन सक्नु भएन उहाँहरूले।
तर रवि लामिछानेले भित्रै बसेर पनि सम्पूर्ण तिमी कैदी भए पनि भोलि मेरै मतदाता हुन सक्छौ भनेर अड्कल गरेर पनि हुन सक्छ।
त्यो त एकदम अवश्य हो, किनभने जनताको भावना बुझ्ने नेता हो नि त उहाँ। त्यसैले गर्दा त उहाँले आफ्नो भोटमा के अरे भोट पाउने आशाले होइन, केही पाउने आशाले सेवा गर्ने होइन। सेवा भने निस्वार्थ भावनाले गर्ने हो। मेरो जनता, हाम्रो जनता भनेर उहाँले सेवा गरे हो। भोट आउँछ आउँदैन त्यो त आफ्नो ठाउँमा छ, भोटको लागि गर्ने होइन। सेवा भने निस्वार्थ भावनाले गर्ने हो, उहाँले निस्वार्थ भावनाले गर्ने हो।
तर कसरी सकेल होला? आफै अन्धकार कोठाभित्र छन् भनिएको छ, टिनको छानामुनि बसेको र रात कटाइरहेका छन्, पत्रिका समेत पढ्न दिएन भनेर पूर्व प्रधानमन्त्रीले समेत भनिसक्नु भएको छ।
हजुर,
यो साँच्चीकै व्यक्तिमाथिको दमन हो कि नयाँ पुस्तामाथिको हस्तक्षेप हो?
एकदम नै दमन, हेर्नुहोस्, दमन पनि हो, हस्तक्षेप पनि हो, प्रतिशोध पनि हो। र रवि आयो भने हामी सबै गएर रवि बसेको खोरमा हामी बस्नुपर्छ भनेर डराएर रविलाई निकाल्न नखोजेको। अब जनताले छोड्दैनन्, रवि अवश्य छिट्टै निस्किन्छन् र यी जुन भ्रष्टाचारीहरू, दलालहरू एक एकलाई लगेर रवि भन्दा पनि अर्को ठाउँमा लगेर उहाँहरूलाई कोच्नुपर्छ।
भनेपछि रासपाका सभापति यति बेला तपस्या गरिरहेका छन्।
त्यो त गर्नै पर्यो, किनभने नि तपस्या गरेपछि ऋषिमुनिले जति ज्ञान प्राप्त गरेका थिए नि, रविले नि त्यत्तिकै, हाम्रो प्रधानमन्त्रीजीले नै भन्नुभएको छ नि, जो जेल जान्छ त्यो मान्छे चुस्त दुरुस्त भएर एकदम स्ट्रङ भएर आउँछ भन्नुभएको छ। अब रविजी स्ट्रङ भएर आउँदै हुनुहुन्छ र देश चलाउने क्यापेबल भएर आउनुहुन्छ। त्यसैले गर्दा डराउनै पर्दैन।
के अलि अलि हतार गर्यौँ कि निकाल्नको लागि, अलि लामो समय जेल बस्यो भने अझ धेरै ज्ञान प्राप्त हुन्थ्यो कि
एकदम नै जेल बस्दैमा मात्रै ठुलो मान्छे हुने होइन, ज्ञान ठुलो हो। उहाँले ज्ञान लिनु जति लिइसक्नु भएको छ। त्यसैले गर्दा नि अब रवि लामिछानेको भने नि प्रधानमन्त्री हो, एकचोटि जेल बस्नुभयो गृहमन्त्री हुनुभयो, दोस्रोचोटि जेल बस्नुभयो गृहमन्त्री हुनुभयो, तेस्रोचोटि भनेको नि मान्छे तीनचोटि भन्छन् नि, तीनचोटिमा प्रधानमन्त्रीको दावेदार भएर आउनुहुन्छ, हेर्दै जानु होला।
भनेपछि जेल बसेर रवि लामिछाने प्रधानमन्त्री हुन्छन्, मतले हो, मतले होइन।
पक्कै पनि हाम्रो अहिले प्रधानमन्त्री भइरहेको प्रधानमन्त्री 14 वर्ष जेल बस्नु भएको थियो, प्रधानमन्त्री बन्नु भएको छ। अब रवि लामिछाने प्रधानमन्त्री बनेर आउँछन्।
भनेपछि अझ चौथोचोटि बस्यो भने त न राष्ट्रपतिको भइदिने हो।
राष्ट्रपति भन्दा पनि प्रधानमन्त्री नै ठिक छ, देश चलाउने भने प्रधानमन्त्रीले हो।
भोलिको दिनमा राजसभाले पनि राष्ट्रपतिसम्मको पद त ओगटेको थियो भनेर इतिहास लेख्न पाइन्छ होला नि।
त्यो त हेर्नुहोस्, पद ओगट्ने होइन, काम गर्ने हो। काम गरेर जनताको मन मुटु जित्ने हो। पद ओगटेर राखेर कसैले पनि हजुर ज्यू ज्यू भन्दैन, कामलाई ज्यू ज्यू गर्ने हो। हामी कामलाई सेल्युट गर्छौँ, पदलाई होइन।
त्यसो भए हामी यो मान्न तयार भएर रेडी भएर बस्न पर्यो कि रवि लामिछाने जेलबाट निक्लेपछि प्रधानमन्त्री सिधा।
अब 84 पनि आउँदैछ। मिसन 84को जुन लक्ष्य लिएको थियो त्यो लक्ष्य पक्कै पनि रासोपाले पुरा गर्नेछ र रवि लामिछानेलाई हामी प्रधानमन्त्री बनाएर हेर्न पनि चाहन्छौँ।
तर चुनावको अड्कल हेर्ने हो भने त इलामलाई पनि त हेर्न सकेला, 84मा राजसभाले जितिहाल्छ भन्ने त।
इलामको बेलामा नि त्यहाँ स्याम्पाती भोट मैले बारम्बार भनेको थिएँ, स्याम्पाती भोटले पनि उहाँले जित्नु भएको हो होइन? किनभने हामी यति दयालु छौँ नि नेपाली जनता, कसैलाई दुःख पऱ्यो भने हामी हेर्नै सक्दैनौँ। अब रवि लामिछानेको स्याम्पाती भन्दा पनि नेपाली जनताले को कस्तो भन्ने सबै मूल्याङ्कन भइसक्यो। त्यसैले गर्दा रासोपा मधेस हुन्छ।
राजसभाले अहिले सडकदेखि सदनसम्म जुन खालको आवाज उठाइरहेको छ यो भोलि एक एक मूल्य जनताको चुकाउनु पर्ने होला, तर राजसभा आफैमा यति बेला टुटफुटको अवस्थामा पनि आयो भनिरहेको छ।
त्यो त हल्ला चलाइदियो, किनभने रासोपाको तुटफुटको हल्ला चलाइदियो भने आफ्नो भोट बढ्छ, आफ्नो भोटरहरू बढ्छन् भनेर रासोपालाई गिराउन नपाए आफू माथि जान्छु भन्ने उहाँहरूले खेल खेल्नु भयो। यो भ्रममा नपर्नुहोस्, रासोपा कहिले फुट्दा पनि फुट्दैन र हामी फुट्न पनि दिँदैनौँ। एक ढिक्का हो रासोपा, सधैँ एक ढिक्का भएर बगेर जान्छ। त्यसैले गर्दा यसको भ्रमको खेतीमा कसैले विश्वास नगर्ने, नत्र विश्वास नगर्ने भए आज काङ्ग्रेसका नेताहरू, एमालेका, माओवादीका नेताहरूले गएर आफ्नो कार्ड च्यातेर आजदेखि रासोपामा समावेश भई भनेर जानुभएको छ। यो हाम्रो लागि एउटा ठुलो उपलब्धि पनि हो।
रवि लामिछाने त्यति सक्षम व्यक्ति भएर प्रचण्डसँग लागेर सरकारमा गए, तर मान्छे नचिनेर उहाँ जानु भएर हो कि केपी शर्मा ओलीसँग लागेको भए त आज जेल जानु पर्दैन थियो होला नि।
जेल जानु त एउटा छोरा मान्छे छोरी मान्छे जोसुकै होस्, देशको लागि राम्रो काम गर्दा गर्दै पनि जेल परिन्छ भने नि जेल जानु ठुलो कुरा होइन। जेल गरेर नि उहाँले सबक पनि सिक्नुभयो। अब मैले के गर्दा हुन्छ भन्ने कुरा उहाँले अब प्रष्ट पढेर आउनुहुन्छ।
जेल जानु ठुलो कुरो होइन भने तपाईँहरू यति बेला रवि लामिछाने छुटाउनु पर्छ भनेर चाहिँ किन लागि परिराख्नु भएको छ?
जुन बेला नि नखाएको विष लाग्दैन, यदि प्रमाणित गर्नुभयो भने त म त बारम्बार भन्छु, रवि लामिछानेले सहकारी पीडितको पैसा खानु भएको छ भने 10 वर्ष जेल हाल्नुहोस्। नेपाली जनताको पैसा खाने अधिकार कसैलाई छैन, चाहे रवि लामिछाने होस् चाहे जोसुकै होस्, जेल हाल्नुहोस्। तर तपाईँहरू पुष्टि गर्न पनि नसक्ने, रवि लामिछानेकोलाई जेल हाल्ने अनि तपाईँहरू यहाँ बस्नु त्यो औचित्य चाहिँ रहेन भन्ने मात्रै कुरा हो।
तर त्यसैलाई जवाफ दिने गरी हिजो मात्र अदालतमा बुझाएको धरौटीले पनि त अर्को प्रश्न उब्जाउँछ होला नि त फेरि,
धरौटी मागेपछि त बुझाउनु पर्यो नि, किनभने निकाल्नु पर्यो। आफ्नो सभापति एउटा बाउ नभएको परिवार कति टुटेको हुन्छ, यही कुरा हो। बाउ भएन भने त्यो छोराछोरी टुट्छन् भनेर एउटा बाउलाई निकाल्न खोजेको हो। गार्जेन भने गार्जेन हो। हामी प्रधानमन्त्री किन राख्छौँ त? एउटा देशको लागि गार्जेन भनेर राख्छौँ, त्यही कुरा मात्रै हो।
कि हिजो दुर्गा प्रसाई छुट्यो अब रवि लामिछाने छुट्छ भन्ने जुन खालका मिडियाका टाइटलहरू छन् नि, त्यो भोलिका दिनमा पुष्टि त हुँदैनन् कतै रवि लामिछाने छुट्नमा पनि।
हजुर, किन दुर्गाजीले नि मान्छे मारेको पक्कै पनि होइन, त्यसैले गर्दा उहाँ छुटेर आउनुभयो, उहाँलाई धेरै लान्छना लगाइयो। र रविजीले नि मान्छे मारेको छैन, सहकारी ठगेको पनि छैन, उहाँले प्रमाणित पनि गर्नुभएको छैन, त्यसैले गर्दा रवि पनि छुटेर आउँछन्। यसमा कसैले दुई मत गर्नुपर्ने आवश्यकै देख्दिनँ।
तर जनताले, राजसभाले यति बेला जनता नै हो हाम्रो अदालत भनेर जुन खालको विश्वास गरिरहेको छ, जनताले जति पनि सिग्नेचर गरेका छन्, हस्ताक्षर गरेका छन्, ती जनता सबै राजसभा त होइनन् पनि भनिरहेका छन्।
माया प्रेम भने सबैसँग हुनु गर्नु सक्नुपर्छ। यो माया प्रेमको उदाहरण हो हस्ताक्षर भनेको। पचासौँ लाखले माया गर्ने भने नि यो चान्चुनी कुरा होइन। भोट चाहे दुई चारवटा झारपातले नदेलान्, दुई चारवटा मासु भातमा बिक्नेले नदेलान्, तर रासोपामा गएर सिग्नेचर गरिसक्ने मान्छेले चाहिँ पक्कै पनि रासोपालाई साथ दिनुहुन्छ।
अब हस्ताक्षर गर्ने त विदेशमा रहेका नेपालीहरूले पनि गरिराखेका छन्, भोट त हाल्न पाउँदैनन् अहिलेको समय, अहिलेको संविधानले।
के उहाँहरू नेपाल आउने देख्नुहुन्छ 84को लागि?
एकदम उहाँहरूले भोट हाल्नलाई सुमनाजीले त उहिले आह्वान गरिसक्नु भएको छ, तपाईँहरू अहिलेको विधा सञ्चित गरेर राखेर 84लाई मिट गर्नलाई चाहिँ तपाईँहरू आउनुपर्छ र उहाँहरूले भोट हाल्न पाउनु भएन, उहाँको नागरिकै भइसक्नु भएको छ भने आफ्नो बाउ आमा छोरा छोरी आफ्नो नातेदारलाई जसरी बालेनको लागि आवाज उठाउनु भएको थियो त्यसै गरी उहाँहरूले आवाज उठाएर भए पनि रासोपालाई जिताएर छोड्नुहुन्छ।
यो बालेनको विषय उठ्दै गर्दाखेरि उपनिर्वाचनलाई लिएर बालेन शाहको निकट व्यक्तिहरू पनि उठ्ने विवाद छ नि, हल्ला छ नि, त्यो के नयाँ नयाँ भिड्न खोजेका हुन् कि?
हजुर हजुर, एकदमै त्यो देशलाई माया गर्ने मान्छे नयाँ नयाँ भिड्दै भिड्दैन र भिड्न दिनु पनि हुँदैन। हामीले चाहिँ खबरदारी गर्नु जरुरी छ, किनभने भाइ फुट्यो गवार लुट्यो भन्ने एउटा जुन छ, उहाँहरू फुट्नु भयो भने देशमा फेरि यही हाबी हुन्छ, यही भ्रष्टाचारको मौलाउँछ। त्यसैले गर्दा उहाँहरू एकजुट हुनुपर्छ। देशको माया छ भने तपाईँहरू एकजुट हुनुहोस्।
अब अहिलेका लोकप्रिय व्यक्तिहरू जो चर्चित अनुहारहरू छन् ती सबैको उद्देश्य सुशासन, देश विकास र परिवर्तनको लागि हो। उहाँहरू सबै राजसभामा आएर प्रवेश गरेर सदस्यता लिएर काम गर्न सक्ने सम्भावना देख्नुहुन्छ?
हजुर, रासोपामै आउनुपर्छ भन्ने छैन, देश विकास गर्नलाई एउटै पार्टीमा समावेश हुनुपर्छ भन्ने छैन। भिजन एउटै राख्नुहोस्, देश उन्नति र प्रगतितिर लान्छु भन्ने एकजुट हुनुहोस्, समन्वय गर्नुहोस्। जसरी अहिले सौता सौता मिलेर लगन गाँठो गाँस्नु भएको छ नि काङ्ग्रेस र एमालेको, त्यसै गरी लगन गाँठो गाँस्न पक्कै पनि सकिन्छ, तर सौता बनेर होइन, भाइचाराको नाताले
भनेपछि काङ्ग्रेस र एमाले सौता सौता हुन्।
पक्कै पनि हो नि। उहाँहरू त्यति दुश्मन थियो, अहिले सत्ता जोगाउन र सत्तामा आफू हाबी हुनलाई भनेर उहाँहरू सौता सौता मिलन, सौता सौताको मिलन धेरै दिन हुँदैन, खान पाउन्जेल दुलालाई लुट्न पाउन्जेल मात्र हो, त्यसपछि छुट्टिहाल्छन्।
तर अहिले हेर्ने हो भने राजसभाले पनि त अहिलेको सरकारसँग मुद्दा साटेर होस् या बार्गेनिङ गरेर सम्झौतामा रवि लामिछाने छुटाउन लागेको हो भन्ने हल्ला छ नि।
हल्ला चलाइदिन पाइयो, किनभने रासोपालाई गिराउनलाई यो सबै अफवाह फैलाइदिएको हो। रासोपा पनि त गिरेरै झुकेरै निकाल्न खोजेको रवि लामिछानेलाई भन्ने यो एउटा भ्रम सिर्जना गरेको, कुनै पनि त्यसमा सत्यता छैन।
अहिले रूपन्देहीमा बसेर रवि लामिछानेले आफ्नो पार्टी सञ्चालन गरिरहेको छ भन्ने व्यापक चर्चा छ।
हजुर,
साँच्चीकै कतै भित्री रूपमै रवि लामिछानेले हिरासतमै बसेर पार्टी चलाइरहेको छ त?
पार्टी चलाउनलाई जहाँ बसे पनि पार्टी चल्छ, बन्द कोठामा बसेर पार्टी नचल्ने भने निस्वार्थ भावनामा पार्टी चलाउने हो। उहाँ बसेर उहाँले के गर्नु भएको छ र उहाँहरू डराउनु भएको छ, पार्टी चलाएको भनेको छ रवि लामिछाने यसो छ। एउटा जेलबाट काठमाडौँ लिएर आउनुहोस् भन्दा त उहाँहरू काम्नु भएको छ, डराउनु भएको छ। रवि लामिछाने आउने छुट्ने भयो भने नि उहाँहरू स्लिपिङ ट्याब्लेट खाएर कतिजना त हस्पिटल भर्ना गर्नुपर्छ होला।
तर उपनिर्वाचनलाई लक्षित गरेर रवि लामिछाने काठमाडौँ आउने हल्ला पनि त व्यापक रूपमा छ नि।
उपनिर्वाचनलाई छोडेर भन्दा पनि गर्मीको बावजुद पनि होला, किनभने घर परिवार पनि काठमाडौँमै भएको कारणले गर्दा उहाँलाई काठमाडौँमा घर परिवारसँग नजिक हुनलाई काठमाडौँ ल्याउनलाई आउन खोज्नु भएको हो। तर म नेपाल रूपन्देहीका जनताले गर्मी खान सक्छन् भने म पनि सक्छु, रूपन्देहीको जनता सधैँ यहाँ बस्न सक्नुहुन्छ भने म सक्दिनँ भनेर उहाँले त्याग गरेर त्यहाँ बस्नुभयो।
हिजो मिडिया सञ्चालन गर्दै गर्दा रवि लामिछानेले रूपन्देहीको कारागारका सम्पूर्ण व्यथिति, त्यहाँका त्यो भवन जीर्ण अवस्थाहरू उजागर गरेका थिए। तर आज त्यही ठाउँमा आफै गएर बस्नु पर्दाखेरि चाहिँ के सोचिरहेका होलान् मनमा?
होइन, पहिला आफैले यसलाई सुधार्नुपर्छ भनेर गरेको, आखिर गएर आफैले भोग चलन गर्नु पर्यो। अब भोग चलन गरेपछि उहाँ प्रधानमन्त्री भएपछि अवश्य पनि सुधारिनेछ, पंखा होइन एसी नै लगाउनुहुन्छ। अब हेर्दै जानुहोस्,
भनेपछि रवि लामिछाने अब प्रधानमन्त्री भयो भने हरेक कारागारभित्र एसी जडान हुन्छ।
किनभने आफूले त्यो ठाउँमा भोगिसकेपछि नि, आफूले दुःख पाइसकेपछि त्यो मान्छेले दुःख नपाओस् भन्ने कुरा चाहिँ हरेकको चाहना हुन्छ। जुन मैले दुःख पाएँ भने मेरा सन्ततिले दुःख नपाउनु भन्ने कुरा मेरो हुन्छ नि, त्यस्तै हो रविजी पनि।
तर त्यो सपना त त्यो खालका भिजन त हामी अहिलेका सरकार, अहिलेको सत्तासँग पनि देख्छौँ, तर पुरा त भएको छैन।
भिजन कागजको खोस्टोमा भिजन लेख्नु र पुरा गर्नुमा आकाश जमिनको फरक छ। यहाँ पानी जहाज पनि चलाउँछु भनेर एउटा कागजको खोस्टोमा बाँड्दै हिँडेको पनि थियो र घर घरमा ग्यासका पाइप जडान हुन्छ भन्ने पनि थियो। तर कहाँ जडान भयो, कहाँ रेल चढिरहेछ केही थाहा छैन। भन्नलाई र गर्नलाई आकाश जमिनको, हामी त रविजीलाई खबरदारी गर्छौँ, उहाँलाई बारम्बार सजग गराउँछौँ। नेपाली जनतालाई कुन मुख तरिकाले तपाईँले प्रगति र उन्नति गराउँछु भन्नुभएको थियो, त्यो गर्नु भएन भने उहाँलाई हामी चुप लाएर बस्दैनौँ।
भोलिको दिनमा राजसभा पनि सरकारमा गएको खण्डमा त्यही खालको स्थिति आयो भने फेरि राजसभाको विकल्प खोज्ने तयारी छ हाम्रो?
पक्कै गरिन्छ, किनभने नि देशको लागि माया नगर्ने व्यक्ति आएर देशलाई नै कङ्गाल बनाउन आउँछ भने नि त्यो व्यक्तिलाई लात हान्ने अधिकार हामी जनतामा छ। जनता भने भगवान हो, हामीले चाह्यो भने जे पनि हुन्छ।
तर जनतालाई त 5 वर्षको भुल त 5 मिनटमा रक्सीमा मासुमै भुलाउन सक्छ, नेताको त्यो खुबी छ भन्छन्।
अब त्यो जमाना गयो। अब मासु र रक्सीमा बिक्नेवाला छैनन्। दुई चारवटा भरौटी बिक्लान्, तर अधिकांश नेपालीका छोराछोरी अब बिक्नेवाला छैनन्, किनभने जति बिक्नु बिकिसके अब बिक्दैनन्।
तपाईँहरू अहिले रवि लामिछानेलाई छुटाउन जति हतार गर्नुभएको छ नि, कतै हतार गरेको जस्तो लागेको छ कि छैन?
एकदम नै गलत। अब नखाएको विष लाग्दैन उहाँलाई, किन थुनिरहने?
होइन, 84सम्म थुन्यो भने त अझ धेरै विज्ञापन हुन्छ होला नि त फेरि।
एकदम नै त्यो विज्ञापन चाहिएको होइन मान्छेलाई नि। जब घरमा गार्जेन आएपछि त्यो घर नि जति सुखमय हुन्छ नि त्यस्तै गराउन खोजेको हो।
भनेपछि अब केही दिनमै राजसभाको कार्यालय वनस्थलीमा खुसियालीको क्षण आउँदैछ।
एकदम आउँदैछ, केक काटौँला, आउनु होला।
हस्, धन्यवाद।
हस् त हस्।